नवौं देवदह राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 आजदेखि सुरु हुँदैछ।
नवौं औद्योगिक राष्ट्रिय व्यापार मेला यसै गरी
कता हो राख्ने यो ब्यानर?
अत्यन्तै नाच्दै गाउँदै रमाउँदै अत्यन्तै हँसिलो मुहार भएको छ। सायद यो पनि मेलासँग।
लाइन नबिगार्नु है, उहीसम्म मूल्याङ्कन हुन्छ नि।
देवदह व्यापार संघका सम्पूर्ण सल्लाहकारज्यूहरूलाई।
मनको वीणाबाट गुन्जी ध्वनि मङ्गलम मङ्गलम, स्वागतम स्वागतम स्वागतम। मनको वीणाबाट गुन्जी ध्वनि मङ्गलम मङ्गलम, स्वागतम स्वागतम स्वागतम, स्वागतम स्वागतम स्वागतम। सारे ग मग मग रे मग मग रे नि सा रे ग रे ग रे सा ग रे ग रे सा सा रे ग मग मग रे मग मग रे नि सा रे ग रे ग रे सा ग रे ग रे सा ग रे ग रे सा। उद्योगीलाई टेवा दिने, जनतालाई सेवा दिने, व्यवसाय विस्तार गर्ने, कृषिलाई जीवन भर्ने। उद्योगीलाई टेवा दिने, जनतालाई सेवा दिने, व्यवसाय विस्तार गर्ने, कृषिलाई जीवन भर्ने। मञ्च आसीन अतिथिलाई मङ्गलम मङ्गलम। बुबा आमा दाजुभाइ दिदी बहिनी स्वागतम। मनको वीणाबाट गुन्जी ध्वनि मङ्गलम मङ्गलम, स्वागतम स्वागतम स्वागतम, मनको वीणाबाट गुन्जी ध्वनि मङ्गलम मङ्गलम। स्वागतम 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 स्वागतम। सारे गा मग मग रे मग मग रे नि सा रे ग रे ग रे सा ग रे ग रे सा सा रे गा मग मग रे मग मग रे नि सा रे ग रे ग रे सा ग रे ग रे सा ग रे ग रे सा। कला विज्ञान मेलाभित्र प्रगति मेलाभित्र प्रगतिको बाटो खुल्छ, सबैलाई प्रेरणा दिने यही मेलामा झल्किन्छ। उद्योगी र व्यापारीको यो सङ्गम यो सङ्गम, साथीभाइ इष्टमित्र शुभचिन्तक स्वागतम। मनको वीणाबाट गुन्जी ध्वनि मङ्गलम मङ्गलम। स्वागतम स्वागतम स्वागतम, मनको वीणाबाट गुन्जी ध्वनि मङ्गलम मङ्गलम। स्वागतम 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 स्वागतम। सारे ग मग मग रे मग मग रे नि सा रे ग रे ग रे सा ग रे ग रे सा सा रे ग।
आजको यो देवदह व्यापार सङ्घले आयोजना गरेको 9औं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवको कार्यक्रमलाई समुद्घाटन गरिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि बजाउनको लागि अनुरोध गर्न चाहे। जिल्ला कमिटी सदस्य तथा देवदह व्यापार सङ्घका सल्लाहकार चक्रपाणी तिवारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन।
छिमेकी पालिकाका नगर प्रमुख, उपप्रमुख तथा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, रूपन्देही जिल्लाका सम्पूर्ण नेपाल चेम्बर्स अफ कमर्सका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण व्यवसायिक सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीका साथीहरू, यस महोत्सवमा भाग लिनुहुने सम्पूर्ण सङ्घ संस्था, आमा समूह, क्लब, विभिन्न समूहका अध्यक्षज्यूहरू एवं सम्पूर्ण उपस्थित रेलीमा सहभागी महानुभावज्यूहरू, स्थलधनी महानुभावज्यूहरू, यस महोत्सवलाई सफल तुल्याउन आर्थिक रूपले सहयोग गर्नुहुने मुख्य प्रायोजक लगायत सम्पूर्ण विभिन्न शीर्षकमा प्रायोजन गर्नुहुने, आर्थिक तथा नैतिक सहयोग गर्नुहुने प्रायोजक मित्रहरू र उहाँको परिवारजनहरू र यस महोत्सवमा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई देवदह व्यापार सङ्घ एवं 9औं राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। प्रवर्धन गर्ने र नेपालको मौलिक संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्य लिएर विगतका वर्षहरूमा आयोजना गरिएको महोत्सवहरूको अनुभव बटुल्दै 9औं राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 आज मिति 2081 साल माघ 10 देखि 22 गतेसम्म भव्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ।
उक्त महोत्सवमा विभिन्न वस्तु र सेवाको 270 भन्दा बढी स्टलहरूको वस्तुगत ढङ्गले व्यवस्थित रूपले व्यवस्थित गर्दै अलग अलग परिसर निर्माण गरी आकर्षक र गुणस्तरयुक्त वस्तुहरूको प्रदर्शनी, ख्यातिप्राप्त स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड साङ्गीतिक प्रस्तुति, डान्सिङ तथा सिङ्गिङ आइडल प्रतियोगिता, मम्मी डान्स प्रतियोगिता, अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता, विभिन्न खेल प्रतियोगिता, नेपालको मौलिक संस्कृति झल्काउने खालका स्टलहरू लगायत फोटो प्रदर्शनी एवं भिजुअल प्रस्तुति पनि रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र महोत्सवमा 6 लाख दर्शक भित्र्याउने र 10 करोड बराबरको रूप आर्थिक कारोबार गर्ने लक्ष्य राखेका छौँ। सबको चाहिँ लाभ लिन हुन अनुरोध गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो अध्यक्षको नाताले प्रस्तुत प्रतिवेदन यहीँ आएर अन्त भएको जानकारी गराउँदै बिदा चाहन्छु। धन्यवाद, नमस्ते, जय देवदह व्यापार सङ्घ।
यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले आजदेखि माघको 22 गतेसम्म यो 13 दिनको अवधिलाई देवदहलाई महोत्सवमय बनाउनु पर्ने बेला आएको छ। यसमा यो व्यापार सङ्घको तेस्रो संस्करणका रूपमा रहेर समग्र देवदहकै 9 मेला रहे पनि यसलाई चलायमान बनाउन, यसलाई सफल बनाउन सम्पूर्ण देवदहवासी यहाँ रहेका सङ्घ संस्थाहरूको उत्तिकै दायित्व रहन्छ। तसर्थ हामीले यो मेलाको भव्य सफलताको लागि हामी सबै लाग्यौँ भने यसलाई सफलताको बिन्दुमा पुर्याउन सकिन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
मेला महोत्सव लगायतका यस्ता प्रवर्धनात्मक कार्यक्रमले स्थानीय अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रमा जोड्ने एउटा सुनौलो अवसरको रूपमा रहेको छ र यसलाई अझै हामीले यसलाई लोकल उत्पादनसँग जोड्दै अझै परिष्कृत ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्नुपर्ने दायित्व हामी सबैले विगतदेखिको अभ्यासदेखि नै बुझिआएको कुरा हो। र यसको चाहिँ सञ्चालनको मोडालिटीमा पनि केही विगतदेखि नै अलिकति हामीले यसलाई परिष्कृत ढङ्गले लानुपर्छ भन्ने हामी भनिराखेका हुन्छौँ, तर अन्तिममा गएर त्यो कुरा हामीले बिर्सने भएको हुँदा अबको अर्को नेक्स्ट टाइम चाहिँ हामीले त्यसलाई राम्रो तरिकाले अगाडि बढाउनु पर्ने देखिन्छ। र यसलाई एउटा स्थायी रूपमा प्रदर्शन केन्द्रको रूपमा विकास गर्नको लागि नगरपालिकाले केही प्रक्रिया अगाडि बढाएको छ र हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि सङ्घीय सरकारमा, प्रदेश सरकारमा पहल गरिराख्नु भएको छ।
इच्छा गरे अनुरूप स्थानीय उत्पादनले स्पेस पाउने गरी हामीले देशको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि योगदान दिन सक्ने गरी यो खालको सफलता प्राप्तिमा देवदह व्यापार सङ्घ सफल होस् र देवदह नगर क्षेत्रमा यो नवौं आयोजना भइरहँदा अलिकति मैले सुरुदेखि हेरेँ, जनचेतना र्यालीका माध्यमबाट सहभागिता अत्यन्तै राम्रो छ। भनेपछि देवदह नगरवासीले जुन ढङ्गले ओनरसिप लिनुभएको छ यो देवदहको एउटा गर्वको विषय हो। यो आयोजना एउटा राम्रो उचाइमा सफलता प्राप्त गर्दा देवदह नगरको समग्र आर्थिक गतिविधिलाई यसले राम्रै माने राख्छ, अर्थ राख्छ भन्ने लाग्छ।
मावली स्थल मायादेवी प्रजापति यशोधरा का यो पवित्र भूमिमा रहेका देवदहवासी, हामी भर्खर भर्खर नगर उन्मुख हुँदैछौँ। गाउँले जीवनबाट नगरतर्फको जीवनमा यात्रा गरिरहेका छौँ। हामीसँग धेरै समस्याहरू छन्। हामीले त्यसलाई आहिस्ता आहिस्ता ती समस्या समाधानका उपायहरू गरिरहेका छौँ, कार्यक्रमहरू गरिरहेका छौँ। हामीले कृषि पर्यटनलाई महत्त्वका साथ अगाडि बढाइरहेका छौँ। त्यसैको फलस्वरूप आज हामी नवौं श्रृङ्खलामा देवदह महोत्सव, कृषि तथा पर्यटन महोत्सव हामी मनाइरहेका छौँ। यसलाई यथास्थितिमा होइन, यसलाई अलि परिमार्जित गरेर जानुपर्छ। यो मेला, यो महोत्सवलाई देवदहको आकर्षणको रूपमा हामीले अगाडि बढाउनुपर्छ। आगामी दिनमा यसलाई अब कसरी अगाडि बढाउने, यो सन्दर्भमा हामी सरकारहरूसँग बसेर हामी छलफल गर्नेछौँ र यसलाई एउटा अत्यन्तै महत्त्वका साथ यो मेला, यो महोत्सव सञ्चालन गरिनेछ।
त्यसै गरी पर्यटन क्षेत्रलाई चाहिँ व्यवस्थापन र पर्यटकीय क्षेत्र भित्राउनेको सवालमा अलिकति जुन हाम्रो नगर प्रमुखज्यूले भन्नुभयो, हाम्रो पर्यटकीय क्षेत्र देवदहमा त छ, तर त्यति हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ। त्यसलाई हामीले व्यवस्थित गरेर हाम्रो यही नजिकका छिमेकी इन्डियाबाट दिनहुँ हाम्रो पर्यटनहरू आउने क्रम जारी नै छ। उहाँहरूलाई अलिकति व्यवस्थित बस्नको लागि र हेर्ने ठाउँ, खानपिनको लागि त्यो हामी हरेक जुन हाम्रो देवदहमा जति पनि पर्यटकीय क्षेत्र छ त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने सायद हाम्रो आर्थिक पाटोमा केही सहुलियत चाहिँ हुन सक्छ।
भूमि छ, सांस्कृतिक महत्व बोकेको छ, प्राकृतिक रूपमा महत्व बोकेको छ। चुरे संरक्षणसँग सम्बन्धित रहेका विषयहरू पनि हामीसँग जोडिएका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालय जसको प्रशासनिक भवन निर्माणको काम सम्पन्न भइसकेको छ, त्यसको गुरु योजना अन्तिम चरणमा छ। त्यो समेत यो क्षेत्रको विशेषतासँग जोडिएको छ। बुद्धकालीन समयको पवित्र रोहिणी नदी यसै क्षेत्र भएर, यसै पालिका भएर दक्षिणतर्फ बहन्छ। त्यो अर्को हाम्रो प्राकृतिक महत्त्वको स्थल हो, विषय हो। कृषि, पर्यटन तथा उद्योग व्यापारको लागि समेत राम्रो सम्भावना बोकेको यो क्षेत्र रहेको छ, यो भूमि रहेको छ। लुम्बिनी विकास कोषका कोषाध्यक्ष श्री सिद्धिचरण भट्टराईजी यहाँ समुपस्थित हुनुहुन्छ। लुम्बिनीको बृहत्तर विकाससँग सम्बन्धित रहेको यो क्षेत्र हो। अघि चर्चा भइ नै सकेको छ। नेपाल सरकारको समेत हामीले ध्यानाकर्षण गराएका छौँ। यो लुम्बिनी विकासको बृहत्तर योजनासँग जोडिनु पर्ने क्षेत्र रहेको छ। कपिलवस्तु, रूपन्देही, नवलपरासी, पश्चिम नवलपरासी यी क्षेत्रहरूलाई एकीकृत ढङ्गले सिङ्गो एउटा बृहत्तर विकासको योजनाभित्र सामेल गरेर अगाडि बढाउनु पर्ने सन्दर्भ छ।
12 दिनसम्म भव्य रूपले चलोस्। 10 करोडभन्दा बढी व्यापार गर्ने कुरामा यो मेला, यो महोत्सवले सफलता प्राप्त गरोस्, यही शुभकामना दिन चाहन्छु। अहिले हामीसँग धेरै समस्याहरू छन्। म सुरुमै के भन्न चाहन्छु भनेदेखि अहिलेको नेपाल सरकार किन बन्यो, किन बनाउनु परेको र त्यसले आजको यो 6 महिनाको अवधिभित्र के के गर्न सक्यो, के के सकेन, थोरै चर्चा गर्ने अनुमति चाहन्छु। हामीलाई त्यतिखेर अनौठो लागेकै थियो, यो बाघ र कुकुर र बिरालो कहाँबाट मिल्यो, काङ्ग्रेस र एमाले भने त्यस्तै हुन्, ती प्रतिस्पर्धी पनि हुन्, ती प्रतिद्वन्द्वी पनि हुन्, नीति कार्यक्रम फरक छ, पार्टी फरक छ, सबैलाई यसै लागेको थियो, कार्यकर्तालाई त्यसै लागेको थियो। तर त्यो मुलुकको आवश्यकता थियो। किन मुलुकको आवश्यकता थियो भने सामान्य तरिकाले सरकार बनाएर, यो भ्यागुतोको धार्नी पुर्याएर सरकार बनाएर यो मुलुकको राजनीतिक अस्थिरताको अन्त्य गर्न नसकिने भयो। कमसेकम यो बाँकी हामी सरकार बन्ने बेलामा 3.5 वर्ष बाँकी थियो। हामीले के भन्यौँ भनेदेखि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि के के भयो त? हाम्रो संविधानमाथि प्रश्न उठाउन थाल्यो, प्रतिगामी शक्तिहरूले दिउँसै भन्न थाल्यो राजा आओ देश बचाऊ भनेर। मान्छेमा कस्तो भ्रम हुन्छ, जुन दरबारलाई जुन राजाले आफ्नो परिवार जोगाउन सक्दैन, आफ्नो ज्यान जोगाउन सक्दैन, त्यसो दरबारले जनता बचाउँछ भनेर फेरि आश गर्ने मान्छेहरू पनि निस्किए यहाँ। त्यसो निस्कियो। त्यो राजनीतिक अस्थिरताको धमिलोमा माछा मार्ने, धमिलो पानीमा माछा मार्ने तत्त्वहरू सक्रिय भए। सामाजिक सद्भाव भड्किन थाल्यो बिस्तार बिस्तार। यति धेरै चाहिँ तपाईँको के अरे के के मान्छेहरू नामै म के ल्याउँ तपाईँलाई थाहा छँदैछ होइन। यति धेरै सामाजिक दुर्भावना फैलाउँदै गयो। हाम्रो कसैले भन्छ नि दही जस्तो जमेर बसेको मुलुक हो हाम्रो मुलुक। यति धेरै जातीय विविधता छ, भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, भौगोलिक विविधता पनि छ, वर्गीय विविधता हिजोदेखि नै छँदै थियो। यसका बिचमा पनि मिलेर बसेको धार्मिक सहिष्णुताको नमुना कुनै मुलुक हो भने त्यो नेपाल हो। सामाजिक सद्भावको एउटा नमुना कुनै मुलुक हो भने त्यो चाहिँ नेपाल हो। सांस्कृतिक सहिष्णुता त्यस्तै राम्रो हो।
विविधताभित्र एकताको चाहिँ माला गाँसेर बसेको नेपाल, त्यसको चाहिँ एउटा कार्यान्वयनको लागि बनाएको संघीयता त्यो नेपाल हो। त यो सबै माथि चाहिँ तपाईँको प्रश्नहरू उठ्न थाल्यो। एउटातिर सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा यस्तो चाहिँ परिस्थिति देखा पर्यो भने हाम्रो अर्थतन्त्र त कोमामै पुग्न थाल्यो। 18 खर्बको बजेट हुन्छ, 18.5 खर्बको बजेट हुन्छ नेपालमा, पहिले पनि त्यही थियो, अहिले पनि त्यस्तै छ। जम्मा 3 खर्ब चाहिँ तपाईँको पुँजीगत खर्च छुट्याउँछ, 29% जति भन्नुहोस् न, 71% चालु खर्च छ बजेटको। त्यो चाहिँ 3 खर्ब पुँजीगत खर्च पनि आधाभन्दा पनि बढी खर्च गर्न नसक्ने राज्य भयो, मुलुक भयो, सरकार भयो हाम्रो देश। त्यसले गर्दाखेरि अघि म धेरै कुराहरू चाहिँ हाम्रो लुम्बिनी प्रदेशको अध्यक्ष, च्याम्बरको अध्यक्षको भनाइसँग म सहमत छु। ठ्याक्कै त्यस्तो भयो, व्यापार केही पनि छैन, आयात बन्द भयो, निर्यात बन्द भयो, घट्दै गयो, यति धेरै बढ्यो, व्यापार घाटो 15-16 खर्ब बढ्यो, बेरोजगारी रोजगारी चाहिँ सिर्जना छैन, अलिअलि व्यवसाय गरिरहेका उद्योग चलाइरहेका मान्छेहरू सब चाहिँ धमाधम छोड्न थालिसक्यो। यति धेरै चाहिँ तपाईँको समस्या पैदा भयो। ब्याङ्कमा पैसा छ, ऋण लिने मान्छे छैन, जग थियो, हाम्रो राजस्व बढेकै छैन। हाम्रो यो सरकार बनेपछि बल्ल बल्ल चाहिँ 17-18% राजस्व बढाएको छ, बढेको छ, नत्र राजस्व जहिले पनि राजस्व चाहिँ हामी 14 खर्ब राजस्व उठाउँछौँ भन्छौँ, 10 खर्बभन्दा बढी उठ्दैन, 4 खर्ब त हामी घाटामा छौँ। ऋण गरेर चाहिँ अनि ऋण लिएर चाहिँ आन्तरिक ऋण लिएर विदेशी ऋण लिएर कर्मचारीलाई तलब खुवाउनु पर्ने ठाउँमा यो सरकार छ। योभन्दा अगाडिको सरकारले यो कुरो त भनेन तपाईँहरूलाई, गरेका छौँ हामीले, गरेका छौँ, गरेका छौँ, गरेका छौँ भनेर चाहिँ मञ्चमा गएर छाती फुलाएर भाषण गरिरहने थियो, ढाकछोप गरेर, सत्यताको ढाकछोप गरेर कहिले पनि के न्याय हुन सक्दैन, कहिले पनि सही ठाउँमा पुग्न सक्दैनौँ हामी। त्यस कारण हामीले भन्यौँ यति धेरै यो सबै कुरा बिग्रिएको, राजस्व उठ्न सक्दैन, भ्रष्टाचार बढ्या बढै छ, कमिसन तन्त्र बढ्या बढै छ, अनि हाम्रो चाहिँ कर्मचारीले काम गर्न छोड्या छोड, काम गरिरहेको छ भनेको छ नि, तर त्यसले परिणाम दिँदैन। अनि हामी चाहिँ उखु किसानको चाहिँ उखु चाहिँ मूल्य तिर्दिन सक्दैन, त्यसलाई तिर भनेर चाहिँ त्यो चाहिँ के अरे पुँजीपतिलाई भन्न सक्दैनौँ हामी। दुध उत्पादन गर्ने किसानहरूले चाहिँ को चाहिँ त्यो दुधको मूल्य कति चाहिँ हजार कति करोड पुगिसक्यो, त्यो दुध विकास संस्थालाई चाहिँ हामी न ऋण दिन्छ न तिर भन्न सक्छौँ, न हामी के गर्न सक्छौँ, त्यो गर्न सक्ने स्थितिमा थिएनौँ हामी। हामीले गऱ्यौँ नि त, केही न केही सङ्केत गऱ्यौँ हामीले। के गर्यौँ? दुधको किसानहरूको चाहिँ दुध के अरे मूल्य चाहिँ, दुधको मूल्य चाहिँ चुकाउनको लागि 60 करोडभन्दा बढी दसैँभन्दा अगाडि हामीले चाहिँ सरकारलाई दुधको विकास संस्थालाई ऋण दिएका छौँ। उखु 15 लाख उखु किसानहरूलाई, 30 लाख 15 उखु किसानहरूको चाहिँ उद्धार गरेका छौँ हामीले। अरू त अरू चाहिँ यो चाहिँ सहकारी पीडित सबै चाहिँ के अरे बचतकर्ताहरूको रक्षाको लागि, उनीहरूको बचत फिर्ताको लागि कमसेकम जुन जुन चाहिँ के अरे सङ्कटग्रस्त जुन जुन चाहिँ के अरे सहकारीहरू छन् 22वटा अहिले तोकिएको, ती सहकारीको छानबिन गर्ने, त्यहाँ चाहिँ रकम अनियमित गर्ने, बचत अनियमित गर्ने, यी सबै चाहिँ लाई कारवाही गर्ने, जनताको रकम बचत रकम फिर्ता गराउने र अब चाहिँ नयाँ दिनमा कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ त्यो गर्ने त्यस्तो खालको अध्यादेश पनि हामीले ल्याइसकेकै छौँ। हाम्रो अध्यादेशले के गर्छ? अध्यादेशले अझ चाहिँ के अरे यो हाम्रो संसदीय समितिको प्रतिवेदनलाई जुन कारवाही गर्ने चाहिँ कार्यान्वयन गर्ने काम गरेर त्यसलाई चाहिँ बल दिन्छ, त्यसलाई चाहिँ सुदृढ ढङ्गले काम गर्नको लागि यसमा तलमाथि नभइकन जुनसुकै पार्टीको हुन्, सत्तारूढ पार्टीको कुनै व्यक्तिहरूले पनि सहकारीको रकम हिनामिना गरेको छ भने हामी मेरो र तेरो भनेर छुट्याउँदैनौँ। गल्ती गल्ती नै हो, भ्रष्टाचारी भ्रष्टाचारी नै हो। भ्रष्टाचारीको चाहिँ कुनै चाहिँ सिद्धान्त छैन, कुनै नीति छैन भन्ने चाहिँ थाहा छैन हामीलाई। सबैमाथि कारवाही हुन्छ, ढिलो चाँडो मात्रै हो। त्यस कारणले कसैले चाहिँ तपाईँको बुझ्नुपर्ने कुरा के छ भने अपराधीहरू चाहिँ उम्किन पाउँदैन, हामी कारवाही गर्छौँ। र कसैले यो मुराद पनि नराखेको हुन्छ, यो सपना पनि नबोकेको हुन्छ कि सडकमा चाहिँ हडताल गर्दैमा, आन्दोलन गर्दैमा, जुलुस निकाल्दैमा कुनै मान्छे चाहिँ आफ्नो कसुरबाट उन्मुक्ति नै पाउँदैन।
ल है, नाच्नुपर्छ है। धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू, यादमा डुबी रहेछन् मुटु जोडेर बस्नेहरू, यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू, लाग्ने होइन थकाइ नै पिरतीलाई कुर्नेहरू, पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू, पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू। र है टाढा टाढा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, माहौल तात्दैछ। किन तिमी दुनियाँमा एक्लै मलाई, आँखाहरू रोइदिन्छ मनले सम्झेर तिमीलाई, थाहा थियो तिमी बिना बाँच्ने आधार छैन अरू, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु। मनकामना हे आयो बन्दीपुर, ए आयो बन्दीपुर, फुल जस्ती माया ओ मनकामना, ए के छ के छ सुर, ए के छ के छ सुर, तिमीलाई भाकौला मन